यत्रो नाफामा गएको रातारात कसरी घाटा आउँछ ल भन्नुहोस्। त्यति ठुलो नाफा कमाइराखेको संस्था रातारात घाटा आउँछ। 22 अरब त सत्तामा शक्तिमा बस्नेले पहिले कसले खाइसकेका छन् नि, त्यो उसले त कसलाई तिरेछ नि, उसलाई तिरेछ त ऊ बलियो भएर बसेको छ त।
भनेपछि त्यो उठ्दैन अब त्यो।
यो 47 सालदेखिको अहिलेसम्मको त्यो चाहिँ विभिन्न ओहदामा बस्ने र सत्तामा बस्नेहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो। ल हिँड्नु, मैले अहिले चाहिँ सार्वजनिक गरिदिन्छु मेरो सम्पत्ति, भर्खर मेरो पछि हिँड्नु त के छ र मेरो। म पनि त चारचोटि सांसद भएँ। बक्यौताको रूपमा त पहिले शासकहरूलाई किनिसके, उनीहरूले दिइसके पैसा। त्यसो भए ती उनीहरूलाई पहिलेको यहाँ प्रधानमन्त्रीले भनेको छ नि लाइन खोलिदेऊ, किन लाइन काटेको भनेको सुन्नु भएन यहाँ संसदभित्र? यो राष्ट्र ब्याङ्कको गभर्नर राख्नेमा चाहिँ कुन हारालुची भएछ, खुलेआम जनताले थाहा पायो, कुरा मिलेको छैन। त्यहाँ कुनै संस्था बस्ने कर्मचारीले चाहिँ त्यो जसले भर्ना गरेको उसलाई कति दिन सक्छ, कति फाइदा पुर्याउन सक्छ। व्यवसायीबाट त अर्कै देब्रे हातले माग्छन् नि चुनावका बेलामा, पछि त्यो त उनीहरूले देब्रे हातले माग्छन् नि। तपाईँ यहाँभित्र चाहिँ ठुल्ठुला तस्करहरू, ठेकेदारहरू, ठेकेदारका पैसाले जितेर आएका चाहिँ हुल्न छ यहाँ। कुनै बेला बाबुराम भट्टराईजीले भन्नुभएको थियो नि पूर्व प्रधानमन्त्रीले, साँचो त बाहिरै रहेछ भनेको के हो? जे जे गर्नुपर्छ यहाँ साँचो त बाहिरै रहेछ भनेको यहाँ चाहिँ क्रीडास्थल बनाउँछन् बाह्य शक्तिहरूले। एउटालाई ल्याएर यहाँ आफ्नो काम पट्याउँछन्, त्यसपछि त्यसलाई चाहिँ नाको स्यान फाल्छन् र अनि अर्को ल्याउँछन् आफ्नो काम गर्ने मान्छे।
मैले प्रश्न
यहाँ राष्ट्र र जनताको बारेमा चिन्ता गरेको, त्यस खालको चाहिँ काम गरेको तपाईँले अनुभव गर्नुभएको छ? दसौँ करोड रुपियाँ खर्च गरेर तपाईँ चाहिँ जितेर आउने चुनावमा, अनि यहाँ आएपछि त्यो पैसा साउ ब्याज ठेकी कसैले उठाउनको लागि मन्त्री हुनुपर्ने। यदि मन्त्री भएन भने ऊ झुन्डिएर मर्न खोज्छ। भ्रष्टाचारले त मुलुकै चाहिँ ध्वस्त पारिहाल्यो नि। भ्रष्टाचार सत्तामा शक्तिमा बस्नेले नै गरिरहेका छन्, अरू तल तलका कर्मचारीको त कुरै छाडिदिनुहोस्। जो चाहिँ राष्ट्रको जनताको चाहिँ काम गर्ने भनेर नेपाली जनताबाट चाहिँ स्वीकृति लिएर बसेका छन्, उनीहरूले नै ठुला ठुला डरलाग्दा भ्रष्टाचार उनीहरूले गरेका छन् र आज राष्ट्र चाहिँ रसातलमा डुबिरहेको छ। लोकतन्त्र गणतन्त्र असाध्यै तपाईँको चाहिँ भड्खारमा पर्ने स्थिति छ। एउटा कारण के हो भने भ्रष्टाचारै हो। त्यो 47 सालदेखि सत्तामा शक्तिमा आएका, प्रशासनमा बसेका अनि सामाजिक उमा आएकाहरूको सम्पत्ति चाहिँ छानबिन गरौँ न भन्दा चाहिँ हुन्न भन्दैनन्। त सम्पत्ति छानबिन गरौँ त नेपाली जनताले थाहा पाउँछ को को कति पानीमा रहेछ भनेर। राष्ट्रिय जनमोर्चा नि त तपाईँको चाहिँ अब लगातार संसदमा छ त, सत्तामा नि गएको थियो, लेखा समितिको सभापति म भएको थिएँ, उप प्रधानमन्त्री भएको थिएँ 10 महिनासम्म। त्यस कारणले राष्ट्रिय जनमोर्चाको बाटो किन हिँड्दैन यो अरू पार्टीहरू? हामीलाई त भएछ त भ्रष्टाचार नगरी पनि, घुस नखायो भने त हामीलाई त भएको छ नि। तपाईँले भन्न सक्नुहुन्छ राष्ट्रिय जनमोर्चाका सांसदहरू नेताहरूले घुस खाएका छन्, भ्रष्टाचार गरेका छन्, तपाईँले भन्न सक्नुहुन्छ? यही मैले देखिरहेको छु चाहिँ कुरा ठुल्ठुला गर्छन्, त्यहाँभित्र बसेर उनका आदर्श उनका सिद्धान्तका कुरा गर्दाखेरि तीन छक पार्छन्, तर भ्रष्टाचार गर्नमा कोहीभन्दा कोही कमी छैन। यही भ्रष्टाचारको कारणले, यसकालका कारणले चाहिँ गणतन्त्र लोकतन्त्र तपाईँको चाहिँ अप्ठ्यारामा परेको छ। प्रतिगामीहरूले चाहिँ औँला ठडाएको पनि यिनैका भ्रष्टाचारका कारणले जनतामा नैराश्यता छ। त्यस कारणले जनताले पुनरुत्थानवादीहरू आए पनि हुन्छ भन्नुको पछाडि मूल जरो चाहिँ भ्रष्टाचारै हो।
अर्को भैरवा एयरपोर्टमा पनि यही कुरा विषयवस्तु बनेको छ।
कहाँ छैन भ्रष्टाचार? त भैरवाको पोखरा मात्रै कुरा किन गर्नु, जहाँ पनि भ्रष्टाचार छ नि, भ्रष्टाचारले व्याप्त छ। राजनीति गर्ने भनेको त राष्ट्र र जनताको लागि हो नि त। जसले राजनीति गर्ने भनेको कमाउन र कमाउन लुट्नै चाहिँ राजनीति गर्ने हो भने त अनि जनताले चाहिँ के गर्ने? यत्रो 2000-2500का दरले चाहिँ नयाँ पिँढी भाग्या भागै छ। यहाँ पहाडतिरका चाहिँ खेतबारी जानु सबै बाँझा छन् ल हेर्नुहोस्। यहाँ हामीले बहुराष्ट्रिय कम्पनीबाट खाद्यान्न ल्याउँछौँ यहाँ करोडौँ अरबौँ रुपियाँको, भनेपछि त देश त अधोगतितिर गइरहेछ। त्यस कारणले नेपाली जनतालाई तपाईँहरूको यो मिडियाहरू मैले के भन्छु भने कमसेकम लोकतन्त्र छ र गणतन्त्र छ र चाहे प्रधानमन्त्री चाहे जोसुकै होस् उनीहरूको बारेमा चाहिँ मैले आफैले नि भण्डाफोर गरेँ त।
यदि प्रतिगामीहरूको सत्ता भएको भए सकिन्थ्यो। त्यस कारणले देश बन्नलाई नेता सचेत हुनुपर्छ, चरित्रवान हुनुपर्छ, जनता पनि सजग हुनुपर्छ। जनताले बारम्बार चाहिँ चुनाव आए उनीहरूलाई भोट दिएर पठाउने, अनि उनीहरू सत्ता आएर देश लुट्न थाल्छन्, अनि दुईवटा हातले मोहरो हाल्ने। त्यसो भए देश बन्न सबभन्दा पहिले नेता आदर्श सिद्धान्तवादी हुनुपर्छ। दोस्रो कुरा मिडियाले पनि दुधको दुध पानीको पानी तपाईँको चाहिँ जनतालाई समाचार सञ्चालन गर्नुपर्छ। र अर्को कुरा यही लोकतन्त्र गणतन्त्रमा जसले घुस खान्छ, भ्रष्टाचार गर्छ, राष्ट्रघात गर्छ, त्यसलाई जनताले सजाय दिन यही लोकतन्त्रमा जनताले पाउँछन्। तर जनता कसै न कसैको दास छन्, कृतदास छन्, घुमाई फिराई फेरि उनीहरूकै दासत्वमा हुन्छन् र बारम्बार चाहिँ सजाय भोगिरहेका छन्।
अर्को एउटा कुरो, आजभन्दा 1-1.5 महिना अगाडि विद्युत प्राधिकरणका कार्यकारी पूर्व निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरण नाफामा छ भनेर एक लामो विज्ञप्ति जाहेर गरे। विज्ञप्तिमा ऊर्जा मन्त्रीले पनि हस्तान्तरण गरे। त्यो उहाँलाई निकालेको केही महिनापछि फेरि अहिले नवनियुक्त प्राधिकरणका कार्यकारी निर्देशक हृदयेन्द्र शाक्यले भने होइन, विद्युत प्राधिकरण त घाटामा छ, 5 अर्ब त घाटामा छ, 10 अर्ब ऋण दिनु पर्यो हजुर, नत्र चलाउन गाह्रो भयो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। उहाँले श्वेतपत्र जारी गर्नुभएको छ।
यसो यत्रो नाफामा गएको रातारात कसरी घाटा आउँछ ल भन्नुहोस्? त्यति ठुलो नाफा कमाइराखेको संस्था रातारात घाटा आउँछ? त्यहाँ भ्रष्टाचार थियो, त्यो भ्रष्टाचार चाहिँ सार्वजनिक भएको थिएन, होइन? आफआफ्नो स्वार्थ छन् राजनीतिक पार्टीहरूले। त्यो चाहिँ कुनै संस्थामा, विद्युतमा नभनौँ, विभिन्न संस्थामा आफ्नो स्वार्थ पुरा गर्ने मान्छे राख्न चाहन्छन्। अहिले यही तपाईँको चाहिँ यो भन्नु न, ब्याङ्कको कुरा भन्नु न, ब्याङ्कको तपाईँको चाहिँ यो राख्नलाई चाहिँ कति हानथाप भइरहेको छ। यो राष्ट्र ब्याङ्कको गभर्नर राख्नेमा चाहिँ कुन हारालुची भएछ, खुलेआम जनताले थाहा पायो, कुरा मिलेको छैन। त्यहाँ कुनै संस्था बस्ने कर्मचारीले चाहिँ त्यो जसले भर्ना गरेको उसलाई कति दिन सक्छ, कति फाइदा पुर्याउन सक्छ, त्यसका कारणले मुलुक आज चाहिँ यस्तो अप्ठ्यारो स्थितिमा परेको छ।
एक थरी आवाज के पनि उठ्याएको छ भन्दाखेरि जुन व्यवसायहरूसँग 22 अर्ब विद्युत बक्यौता उठाउनु पर्ने थियो, त्यो उठाउनु छोडेर किन ऋण माग्या होला, त्यो उठाउनु पर्छ नि ऋण माग्नुभन्दा भन्ने किसिमका कुराहरू उठिराखेका छन्।
होइन, व्यवसायीबाट त अर्कै देब्रे हातले माग्छन् नि चुनावका बेलामा, ऐपछि त्यो त उनीहरूले देब्रे हातले माग्छन् नि। तपाईँ यहाँभित्र चाहिँ ठुल्ठुला तस्करहरू, ठेकेदारहरू, ठेकेदारका पैसाले जितेर आएका चाहिँ हुल्न छ यहाँ। यहाँ राष्ट्र र जनताको बारेमा चिन्ता गरेको, त्यस खालको चाहिँ काम गरेको तपाईँ अनुभव गर्नुभएको छ? दसौँ करोड रुपियाँ खर्च गरेर तपाईँ चाहिँ जितेर आउने चुनावमा, अनि यहाँ आएपछि त्यो पैसा साउ ब्याज ठेकी कसैले उठाउनको लागि मन्त्री हुनुपर्ने। यदि मन्त्री भएन भने ऊ झुन्डिएर मर्न खोज्छ, पार्टी नै छोड्न खोज्छ। भनेपछि त यो संसदीय व्यवस्थाको यो दुर्गति हो। त्यही पनि निरङ्कुश व्यवस्थाको तुलनामा सही यो चाहिँ सीमित यो चाहिँ यो निरङ्कुश सत्ताको तुलनामा वैधानिक राजतन्त्र प्रगतिशील हुन्छ। वैधानिक राजतन्त्रको तुलनामा यो बुर्जुवा गणतन्त्र प्रगतिशील हुन्छ। त्यस कारणले अब अहिले यिनी प्रतिगामीहरूले किन जुलीमुली गरेका छन्, किन राजा फर्काउने चाहिँ यत्रो आँट गरिरहेका छन्, किन आँट गरिरहेका छन् भनेर भन्दाखेरि यहाँका शासकहरूलाई, यहाँका नेताहरूलाई खेलाउने शक्ति अन्तै छ। कुनै बेला बाबुराम भट्टराईजीले भन्नुभएको थियो नि, पूर्व प्रधानमन्त्रीले, साँचो त बाहिरै रहेछ भनेको के हो? जे जे गर्नुपर्छ यहाँ साँचो त बाहिरै रहेछ भनेको यहाँ चाहिँ क्रीडास्थल बनाउँछन् बाह्य शक्तिहरूले। एउटालाई ल्याएर यहाँ आफ्नो काम पट्याउँछन्, त्यसपछि त्यसलाई चाहिँ नाको स्यान फाल्छन् र अनि अर्को ल्याउँछन् आफ्नो काम गर्ने मान्छे।
मैले प्रश्न त्यही प्राधिकरणमै दोहोऱ्याउन चाहेँ, मैले त्यसमै अघि जोडेको थिएँ। जस्तो नागरिकले के भनिरहेको छ भन्दाखेरि 22 अर्ब बक्यौता उठाउनुपर्छ, ऋण माग्नु हुँदैन भनेको छ, तर ऋण बिना प्राधिकरण चल्दैन हजुर भनेर जुन हेमेन्द्र शाक्यले आह्वान गरेका छन्, तर
त्यो 22 अरब त सत्तामा शक्तिमा बस्नेले पहिले कसले खाइसकेका छन् नि, त्यो उसले त कसलाई तिरेछ नि, उसलाई तिरेछ त ऊ बलियो भएर बसेको छ त।
भनेपछि त्यो उठ्दैन। अब त्यो बक्यौता उठ्दैन त्यसो भए अब 22 अर्ब।
बक्यौताको रूपमा त पहिले शासकहरूलाई किनिसके, उनीहरूले दिइसके पैसा। त्यसो भए ती उनीहरूलाई पहिलेको यहाँ प्रधानमन्त्रीले भनेको छ नि, लाइन खोलिदेऊ, किन लाइन काटेको भनेको सुन्नु भएन यहाँ संसदभित्र? त्यो जबसम्म नेता
तर कतिपय सांसदहरूले के पनि भनेका छन्, यहीँ अगाडि के पनि भनेका छन् भन्दाखेरि कि कुलमानले झुट बोले कि हितेन्द्र शाक्यले झुट बोले, अब समितिमा बोलाएर छानबिन गर्नुपर्छ भनेका छन्।
कुलमा सुन्नु न, कुलमान र हितमानलाई यी कर्मचारीहरूलाई तपाईँको चाहिँ नि यो यिनलाई चाहिँ यस्तो अप्ठ्यारामा पार्नै हुन्न।
यसमा यहाँको धारणा के छ?
यिनलाई जले जले खेलाएका छन्, यिनलाई जले जले चाहिँ उपयोग गरेका छन्, तिनी हुन् नि जिम्मेवार त। ल भन्नुहोस्।
मन्त्री भयो त्यसो भए प्रधानमन्त्री भयो
हो तपाईँको चाहिँ यहाँ राज्य सत्ताको महत्त्वपूर्ण ठाउँमा जो बसेको छ, त्यस कारणले चाहिँ कुलमानको कुरा गरेर हितेन्द्रको कुरा गरेर तपाईँले मेरो समय किन खानुहुन्छ? त्यो कुलमानलाई खेलाउने, हितेन्द्र खेलाउने, त्यो खेलाए बापत आफ्नो निजी स्वार्थ, निज स्वार्थ पुरा गर्नु त सत्तामा छन्, शक्तिमा छन्, कोही प्रतिपक्षमा होलान्, कोही सत्तामा होलान्। आजको गर्जन सुन्नु भएन भित्र?
सुनियो।
सत्तामा बसन्जेरी विशुद्ध कमाउन र कमाउनै मात्रै पर्ने, हेर्नुहोस् है, राष्ट्र र जनताको लागि सिनको भात नपर्ने, सत्ताभन्दा बाहिर गएर आज अझ कार्ल मार्क्सको नाम लिएको नि सुनेँ मैले त। हेर्नुहोस्, कार्ल मार्क्सको सिद्धान्त के थियो? कार्ल मार्क्सको सिद्धान्त के थियो भने चाहिँ निजी सम्पत्तिको उन्मूलन गर्नुपर्छ र राज्य सत्ता चाहिँ शोषकहरूले शोषितलाई चाहिँ दबाउने हतियार हो, त्यसको अन्त्य हुनुपर्छ। यहाँभित्र पसेकाहरूले तपाईँ चाहिँ निजी सम्पत्तिलाई छोडेर राष्ट्र र जनताको लागि त्याग तपस्या गरेको तपाईँले देख्नुहुन्छ?
मान्यज्यू, मेरो अन्तिम प्रश्न, जस्तो हामीले यत्रो झन्डै अहिले हामी 9 मिनट बोल्यौँ, 9 मिनटमा झन्डै 8.5 मिनट हाम्रो आलोचनात्मक कुरा भएको छ, चारैतिर निराश छ, अर्कोतर्फ राजावादीहरू सलबलिरहेका छन्।
देख्नुहुन्छ? ल हो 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 हो।
हामी चाहिँ अब चाहिँ कसरी जोगाउन सकिन्छ यो व्यवस्थालाई, कसरी अगाडि बढ्ने, क्या देश कसरी बचाउनु, ल भन्नुहोस् त,
यसो यो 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 लोकतन्त्र छ र मैले प्रधानमन्त्रीको कतिपय जिम्मेवार मान्छेहरूको नेताहरूको मैले यति भन्न पाएँ। पञ्चायतकालमा मैले यति भने मलाई झुन्डाउँथे। आज एकजना चाहिँ सांसदले मैले भनेको सुने, हाम्रो शासन छँदा कसैलाई पक्राउँदैन थियौँ, कसैलाई पिट्दैन थियौँ, कसैलाई हातकडी लाउँदैन थियौँ। मैले हातकडी राणाका शासनकालको चाहिँ हातकडी लाएर चाहिँ म बागलुङ जेलमा चाहिँ बसेको छु, हातकडी लाएर। मेरो कसुर के थियो भने लोकतन्त्र चाहिन्छ भने बापत मैले चाहिँ 9 महिना काल कोठरीमा बसेको छु। त्यो पनि 26 दिनसम्म मलाई कुटेका कुटै के भनेर एउटा एजेन्ट तयार गरेर चिनबाट चाहिँ पैसा ल्याएर, चित्रबहादुरले चिनिया दूतावासबाट पैसा ल्याएर त्यो पैसा बाँडेर चाहिँ यहाँ कम्युनिस्ट बनाएको छ भन्न लाएर पञ्चायतकालका शासकहरूले तिनी त मलाई त्यो गर्नु त कति त मरिसके हेर्नु, कोही जीवित छन्। अब मैले आज कानले सुने, हाम्रो शासनकालमा कसैलाई हातकडी लगाइँदैन थियो, कसैलाई थुनामा राखिँदैन थियो, मेरा अगाडि त्यो भनेर म आश्चर्य परेँ। त्यसो भएर यो चाहिँ यी अहिलेका शासकहरूले जुन भ्रष्टाचार गरिरहेछन्, बदमासी गरिरहेछन्, मैले 79को संसदको पहिलो बैठकमा भनेको थिएँ, संसारका कहीँ पनि प्रतिगामीहरूले आफूले हिजो उपभोग गरेको स्वर्ग फर्काउनलाई जहाँ पनि कोसिस गर्छन्, तिनको त आफ्नो हुन्छ नै, तर यो लोकतन्त्र गणतन्त्रको लागि लडेका मैले औँलै देखाएर तपाईँहरूको कारणले चाहिँ यो लोकतन्त्र गणतन्त्र खतरा छ।
बचाउने कसरी क्या?
बचाउने जनताले बचाउनुपर्छ, तपाईँ हामीले बचाउनुपर्छ। जुन जुन होइन सोचिनुपर्छ।
जनताका प्रतिनिधिहरू सच्चेनन् भने गर्ने के त?
यो लोकतन्त्र खतम भयो भने त झन् हामी त अन्धकारमा जान्छौँ नि। यो लोकतन्त्र नभएपछि मलाई त्यति प्रश्न गर्ने तपाईँको आँट हुन्थ्यो, तपाईँहरूलाई झुन्ड्याउँथ्यो नि त, होइन? हामीले त तपाईँ त्यहाँ लोकतन्त्र नहुँदाखेरिको पीडा त हामीले चाहिँ भोगेका छौँ नि त। कस्तो भयो लोकतन्त्र माएकै कारणले तपाईँको चाहिँ कति वर्ष जेल नेल खाए नेताहरूले। त्यसो भए त्यो जम्मै कुरा बिर्स्यो भनेर आज नेताहरूले जुन खालले राष्ट्र र जनताको पक्षमा काम गर्नुपर्ने हो त्यो नगरेका कारणले नेताहरू स्वयं भ्रष्ट भएको हुनाले हामीले भनिरहेका छौँ यो 47 सालदेखिको अहिलेसम्मको त्यो चाहिँ विभिन्न ओहदामा बस्ने र सत्तामा बस्नेहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो। ल हिँड्नु, मैले अहिले चाहिँ सार्वजनिक गरिदिन्छु मेरो सम्पत्ति, भर्खर मेरो पछि हिँड्नुहोस् त के छ र मेरो। म पनि त 4 चोटि सांसद भएँ, उप प्रधानमन्त्री भएँ, 10 महिना 9 महिना, लेखा समितिको सभापति आएको थिएँ, मैले पनि पैसा चारी मार्ने ठाउँ त थियो नि, तर हाम्रो पार्टीले यदि आफ्नो नेताले, सांसदले, मन्त्री भएको मान्छेले त्यसो गर्छ भने तुरुन्तै पार्टीबाट हटाइदिन्छ। तर यहाँ त जति भ्रष्टाचार गरेर नेतालाई लगेर कुम्लो बुझाउन सक्यो ऊ चाहिँ राम्रो, त्यसो भए देश बन्छ। त्यस कारणले जे भए पनि यो लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षतालाई हामीले यी नेताहरूका रिसले प्रतिगामीहरूलाई साथ दिन हुँदैन। तपाईँको लोकप्रिय चाहिँ मिडियाबाट यति प्रतिगमन भयो भने सबभन्दा पहिले मिडियाले हान्छ। जुन बेला 59 सालमा ज्ञानेन्द्रले सत्ता कब्जा गरे र सबभन्दा पहिले सेना चाहिँ कान्तिपुरमा गयो, ऊ कान्तिपुरले मलाई बोलाए, म उहीँ पुगेँ। उहाँ जाँदाखेरि सेनाले रिङ्ग घेरेका कान्तिपुरलाई हेर्नुहोस्। भनेपछि हामी सबैले लोकतन्त्र गणतन्त्र जोगाउनुपर्छ। यसैको प्रयोग गरेर लोकतन्त्र गणतन्त्रलाई दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने यिनीहरूलाई सजाय चाहिँ हामीले यही लोकतन्त्रभित्रबाट दिन सक्छौँ, दिनुपर्छ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद। कुरा त।
केपी ओली कमरेडको नेतृत्वको सरकारले व्यवस्थाप्रति नै खतरा उत्पन्न भयो भने के गर्ने भन्ने एउटा आशंका, विश्लेषण, खबरदारी छ। त्यो कुरा साँचो हो। आजका घटनाक्रम, उहाँहरूका कार्यशैली, यी जम्मै कुराहरू हेर्दा यी यस्ता प्रकारका कार्यशैली र गतिविधि नसचिने, त्यसको लाभ पर्याप्त व्यवस्था विरोधीहरूले लिन सक्छन् कि भन्ने चिन्ता, चासो, सरोकार हामीसँग पर्याप्त छ। नीति कस्तो प्रकृतिको छ भने पछि चाहिँ आफूलाई मन लागेको गर्न पाइने गरीको चाहिँ नीतिको व्यवस्था गरेको छ। यसरी हेर्दा के भन्न सकिन्छ भने नीति आयो, कार्यक्रम छुट्यो। किनभने मूर्त यो क्षेत्रमा यो गरिनेछ भनेर लक्ष्य किटान गरिनु पर्दथ्यो। गत वर्षको नीति कार्यक्रममा त्यस्तो प्रकृतिको थियो। त्यसैले नीति आयो, कार्यक्रम आएन र नीतिलाई चाहिँ भोलि आफ्नो अनुकूलतामा कार्यक्रम विकास गर्न पाइने, जस्तो रुग्ण रहेका उद्योगहरूको खारेजसम्म गर्न सकिने र परियोजनाहरूलाई चाहिँ अहिलेलाई पैसा रोक्ने सम्मको जे व्यवस्था गरिन् भन्दा आफ्ना योजनाहरू छान्ने, बाँकी विपक्ष विरोधीहरूका योजनाहरू रोकिदिने, त्यो गर्न पाइन्छ भन्दा यसरी हेर्दा अब नियत सही राख्यो कि राखेन भन्ने कुरा हेर्न बाँकी छ, कानुन कसरी आउला। दोस्रो चाहिँ छोटो आएको छ र विगतका कतिपय कार्यक्रमहरू दोहोरिएको छ, जस्तो पढ्दै कमाउने, कमाउँदै पढ्ने भन्ने लगायतका। यसरी हेर्दाखेरि संक्षिप्तमा चाहिँ नीति मात्रै आयो, कार्यक्रम बाँकी रह्यो।
अर्को त्यो संविधान संशोधनको कुरा पनि उठाएको छ, टिआरसीको विषय पनि उठाएको छ। यी विषय चाहिँ कसरी समाधान हुनुपर्छ भन्ने कुरो केही ठोस आएको छ?
संविधान संशोधन त यो सरकारको सुरुदेखिको नारा हो। आजका दिनसम्म संविधान संशोधन केमा गर्ने भनेर संसदमा रहेका दलहरूसँग एकपटक औपचारिक अनौपचारिक केही छलफलै गरेको छैन। यो चाहिँ भन्दै गर्ने कराउँदै गर्ने नारा बाहेक अरू केही हो जस्तो लाग्दैन।
हस्।
धन्यवाद।
भनेको मान्यज्यू, यसअघि थुप्रै पृष्ठका लामा नीति तथा कार्यक्रम हुन्थ्यो, यहाँले भन्नुभयो नीति आयो कार्यक्रम आएन भनिरहँदा यसपटक राष्ट्रपतिज्यूलाई धेरै दुःख नदिउँ कि भन्ने किसिमले पनि यो आयो भनेर जसरी विपक्षी दलका नेताहरूले भनिरहनु भएको छ, यो ठ्याक्कै यही हो।
अब मैले अघि नै भने नियत के राख्नु भएको छ सरकारको हेर्न बाँकी छ। आजका दिनसम्म हामी प्रतिपक्षले भनेको त यो सरकारले सुशासनको जग टेकेको छैन भनेका छौँ। सकारात्मक नियत राख्यो, सबैका कुरा सुन्यो भने त भोलि कार्यक्रम विकास गर्दाखेरि चाहिँ समावेशी प्रकृतिको होला, भएन भने त मैले अघि भने नि सत्ता पक्षका र त्यसभित्रका नि जसका पहुँच पुग्छ उनका कार्यक्रम पर्ने जस्तो, बाँकी चाहिँ पहुँच नभएकाहरूको कार्यक्रमै नपर्ने जस्तो खतरा पनि देखिन्छ नि। यसरी हेर्दा निरन्तर संसदमा खबरदारी गर्नुपर्ने जस्तो देखिन्छ। हामी संशोधन हाल्ने चाहिँ समय सीमा छ, संशोधन हाल्छौँ, बाँकी छलफलमा पनि भाग लिन्छौँ।
भनेको सत्तामा जो हुन्छ त्यसैकोमा बढी कार्यक्रम जाने सबै त्यो हुन्छ, हिजोका दिनदेखि भइरहेछ। माओवादीको सरकारमा हुँदा पनि त्यही थियो।
सामान्यत सत्ता पक्षभित्र पनि के हुन्छ भने जो क्याबिनेटमा छ, क्याबिनेटभित्र पनि जो बढी शक्तिशाली छ त्यसका हुने जस्तो चाहिँ एउटा कल्चर छ हामी कहाँ। हामीले अहिले निरन्तर भनेको कुरा चाहिँ एउटा कुनै मापदण्ड बनाएर कार्यक्रमहरू बनाओस् भन्ने हो। त्यसैले सत्ता पक्षमा हुँदा बित्तिकै नि सबैको पर्छ त्यस्तो होइन। सत्ता पक्षभित्रको पनि क्याबिनेटमा हुनु पर्यो, क्याबिनेटको नि कसको बढ्ता पहुँच जान्छ, कसका बढी कुरा बिक्छ भन्ने कुराको ट्रेन चल्दै आएको छ। यो पालि त्यस्तो नहोस्।
अन्तिममा
जस्तो कस्ता कस्ता कुरा समावेश हुनुपर्थ्यो मान्यज्यू?
तपाईँहरूको अपेक्षा चाहिँ के हो, के गर्नु पर्थ्यो?
नीति कार्यक्रमले खासमा चाहिँ अहिलेलाई चाहिँ रोजगार र स्वरोजगारको कुरालाई ज्यादा प्राथमिकता दिनुपर्थ्यो। किनभने हाम्रो ठुलो चाहिँ जनशक्ति निराश छ र त्यो पलायन भइराखेको छ नि, त्यसलाई रोक्ने आशावादी बनाउने हुनुपर्ने त्यो दिशातिर रचनात्मक आएन र यसपालि अलि नयाँपन नवीनता दिन प्रयत्न गरेन या आएन, त्यस्तो छ।
भनेको यो सरकारले साँच्चै नीति तथा कार्यक्रम ल्याउँछ कि ल्याउँदैन, अथवा सत्ता परिवर्तन नै भइहाल्ने हो कि सरकार ढली पो हाल्ने हो कि भन्ने बिचमा चर्चा, जसरी तपाईँहरूले जालो पनि फालिरहनु भएको भन्ने कुरा पनि आयो। अन्त त यही सरकारले ल्यायो नि नीति तथा कार्यक्रम, बजेट पनि यही सरकारले ल्याउँछ होइन?
हामी अहिले हतारिएर सरकार गिराउने नयाँ सरकार बनाउने खेलमा छँदै छैनौँ। यो तपाईँहरूलाई भनेको मात्रै होइन, साँचो कुरा हो, साँचो हो।
होइन, अफर त गर्नुभएको छ नि काङ्ग्रेसलाई, कङ्ग्रेसलाई सहयोग गर्छौँ।
हाम्रो कुरा यस्तो छ, केपी ओली कमरेडको नेतृत्वको सरकारले व्यवस्थाप्रति नै खतरा उत्पन्न भयो भने के गर्ने भन्ने एउटा आशंका, विश्लेषण, खबरदारी छ। त्यो कुरा साँचो हो। आजका घटनाक्रम, उहाँहरूका कार्यशैली, यी जम्मै कुराहरू हेर्दा यी यस्ता प्रकारका कार्यशैली र गतिविधि नसचिने, त्यसको लाभ पर्याप्त व्यवस्था विरोधीहरूले लिन सक्छन् कि भन्ने चिन्ता, चासो, सरोकार हामीसँग पर्याप्त छ। हामीले त्यो भनेका छौँ।
भनेको केपी शर्मा ओलीकै कारणले व्यवस्था विरोधी अलिक बढी आए, सडकमा आए भन्ने हो।
होइन, एउटा साँचो कुरा कस्तो भने हाम्रा नि कैयौँ कमी कमजोरीहरू होलान्। हाम्रै पार्टीको अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता कमरेड प्रचण्डले सार्वजनिक रूपमै भन्नुभएको छ, हाम्रा कार्यशैलीहरू बदलिन जरुरी छ, हामी रूपान्तरित हुन जरुरी छ, हामीले त्यो भनेकै छौँ। र आज जे जति समाजमा निराशा पैदा भइराखेको छ, यो व्यवस्था ल्याउनका लागि लडेका राजनीतिक दलका नेता र त्यो सरकारले गरेका गतिविधि र कार्यशैली मुख्य रूपमा जिम्मेवार छ नि। अहिले अरूलाई मात्रै बढी आरोप गर्ने, अरूलाई मात्रै दोष दिने भन्दा पनि हाम्रा कमी कमजोरीका बारेमा हामीले सच्याउनु पर्यो, रूपान्तरित हुनु पर्यो र देशमा एउटा आशावाद पैदा गर्नु पर्यो। त्यसो गरेर मात्रै यो व्यवस्थालाई सुदृढ गर्न सकिन्छ, अगाडि लान सकिन्छ।
अब सत्ता उलट फेरमा माओवादी लाग्दैन।
माओवादीको अहिले त्यसमा प्राथमिकता छैन।
हस्, thank you so much.
धन्यवाद, धन्यवाद।
अब संविधान संशोधन भन्ने कुरा उहाँहरूले पटक पटक उठाइरहेको विषय हो, तर यो सरकार बनेको अब एक वर्षै हुन लागिसक्दा पनि यसलाई उहाँहरूले खासै कार्यान्वयनमा नलगेको विषय भएको भएर यो राजनीतिक स्टन्टबाजभन्दा बढी केही होइन।
अहिले प्रधानमन्त्रीले नै 2027 सालमा संविधान संशोधन हुन्छ भन्नुहुन्छ, अनि यो वर्षको नीति तथा कार्यक्रममा पेश भएको छ, यो चाहिँ के सम्भव जस्तो लाग्छ यहाँलाई?
अब 84मा 2/3 ल्याएर हामीले संशोधन गर्छौँ, अब 87सम्म त उहाँहरूको भूमिका नरहला।
भनेपछि तपाईँहरूले नै संविधान संशोधन गर्ने इच्छा चाहिँ
अब
संविधान संशोधन आवश्यकता चाहिँ छ।
छ, त्यसमा त हामीले पटक पटक विभिन्न विषयहरू उठाएका छौँ, प्रत्यक्ष कार्यकारीको विषय उठाएका छौँ, प्रदेश सभा खारेजीका विषयहरू छन्। हामीले इभन स्थानीय सरकारलाई पनि मितव्ययी बनाउन भनेर 400देखि 500 भित्र ल्याउन सक्छौँ भनेका छौँ। उपराष्ट्रपतिको भूमिकालाई फरक ढङ्गले लानुपर्छ भनिराखेका छौँ। यो त हाम्रो पार्टी स्थापना भएदेखि नै हामीले उठाएका थुप्रै विषयहरूलाई सम्बोधन गर्न पनि संविधान संशोधन आवश्यकता हामी देखेका छौँ। तर त्यो संविधान संशोधनको विशेष एउटा संवैधानिक बाटो भनेको जनताको अभिमत लिएर गर्ने विषय पनि हो, हामी त्यसमा प्रतिबद्ध छौँ।
यो व्यवस्था
अहिलेको सरकारले संविधान संशोधन गर्न पाउँछ पाउँदैन जनताको म्यान्डेटबाट?
प्राविधिक रूपमा हेऱ्यो भने यदि साँच्चै 2/3 पुरा गर्न सक्दा कानुनी रूपमा पाउनुहुन्छ, तर जनताको म्यान्डेटको दृष्टिकोणले हेर्दाखेरि त्यो चाहिँ गैर राजनीतिक हुन्छ। किनभने उहाँहरू चुनावमा जाँदै गर्दाखेरि यो दुइटै दल संविधान संशोधनको एजेन्डा लिएर जानुभएको थिएन। अघि मैले भने हामीले प्रत्यक्ष कार्यकारीको कुरा उठाएका छौँ, उपराष्ट्रपतिको कुरा उठाएका छौँ, प्रदेश सभा खारेजीको, यी सबै हाम्रो वाचा पत्र अथवा घोषणापत्रमा उल्लेखित छन्। हामीलाई आएको मतमा त्यो प्रतिबिम्बित छ भन्न सकिएला, तर उहाँहरूले त्यो विषय उठान गरेर लिएर जानुभएको थिएन।
84मा तपाईँहरू चुनावमा जाँदै गर्दा चाहिँ संविधान संशोधन पहिलो मुद्दा हो रासपाको।
पहिलो, दोस्रो, तेस्रो भन्दा पनि यो प्रमुख मुद्दा चाहिँ हो।
माने चाहिँ यो जुन यो व्यवस्था विरोधी गतिविधि रोक्ने भन्ने जुन नीति तथा कार्यक्रम पेश भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो पटक पटक यो सरकारको नीति तथा कार्यक्रममा धेरै बढी चर्चा गरिहाल्नुपर्ने विषय थिएन। उहाँहरूले सुशासन दिने, जनताको सेवा प्रवाहलाई चुस्त रूपमा अगाडि बढाउने भन्ने बित्तिकै यो जुन असन्तुष्टिहरू उजागर भएका छन् त्यो स्वाभाविक रूपमा घटिहाल्छ। यसलाई धेरै अतिरञ्जनको विषय बनाउनुहुन्छ भन्ने मलाई लाग्दैन।
एक शब्दमा चाहिँ आजको नीति तथा कार्यक्रम।
अल्छी सरकारको बासी कार्यक्रम कम्तीमा पनि सुन्दाखेरि चाहिँ डिपार्चर उहाँहरूले गर्न सक्ने नसक्ने अर्को ठाउँमा होला, तर कम्तीमा पनि सुन्दै गर्दाखेरि चाहिँ ल है यहाँ चाहिँ फरक ल्याउने प्रयास गर्यो है भन्ने खाले नीति तथा कार्यक्रम आउला भन्ने मेरो अपेक्षा थियो। तर आज सुन्दै गर्दा त पछिल्लो 2-3 वर्षदेखि हामीले सुनेको र केही विषयहरू त पछिल्लो 10 वर्षदेखि सुनेको बाहेक केही पनि नयाँ कार्यक्रम आउन सक्यो भन्ने मलाई लाग्दैन।
भनेको पुरानै आयो, नयाँ केही आएन।
नयाँ त कुनै पनि मैले अब यो कहिले कहिले के हुँदो रहेछ भने प्रतिपक्षी भइसकेपछि सरकारको विरोध गर्नै पर्छ, त्यसले गर्दा विरोध गर्यो भन्छन् भनेर पनि मैले 3-4 पाना नोटै ल्याएको छु कि केही चाहिँ नयाँ त भन्नु पर्यो भनेर। एउटै नयाँ भनेको साँच्चै भन्यो भने जेनजी भन्ने शब्द घुस्या छ त्यहाँ एक ठाउँमा स्टार्टअपको कन्टेक्स्टमा चाहिँ जेनजीलाई टार्गेट गर्ने भनेर एउटा घुस्या छ। त्यो जेनजी भन्ने शब्द बाहेक यसले यो नीति तथा कार्यक्रमले फन्डामेन्टली चाहिँ केही पनि नयाँ विषय ल्याएन।
कस्तो खालको आउने अपेक्षा गर्नुभएको थियो, कस्तो आउनुपर्छ तपाईँहरूको चाहिँ दृष्टिकोणमा, बुझाइमा, हेराइमा?
यो अघि सुरुमै मैले भने दुईवटा ठुलो दल, त्यसमाथि नै 2/3 सरकार र लामो समयदेखि शासन व्यवस्था राम्रोसँग बुझेका व्यक्तिहरू भएको सरकार हो। प्रधानमन्त्रीज्यू पटक पटक प्रधानमन्त्री भएको मानिस हो। त्यो भनिसकेपछि उहाँहरूले चाहिँ भएको समस्याको बुझाइका साथ यो नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउँछु, स्थायित्वलाई अगाडि बढाउँछु, आर्थिक सुधारको विषयहरूलाई नयाँ ढङ्गले लाने विषयहरू आउलान् भनेको त्यसमा खासै केही देखिएन।
अब अर्थतन्त्र र राजस्व सङ्कलनको अवस्था हेर्ने हो भने त्यति चित्तबुद्ध अवस्थामा हामी छैनौँ। अब यसलाई बजेटमा ल्याउँदै गर्दाखेरि सबै विषयवस्तुहरू समेटिन सक्लान्, के रहला अवस्था?
अब अहिले अब आजकै स्थिति हेऱ्यो भने पनि सरकारले लिएको राजस्व सङ्कलनको हामी 60% मात्रै छौँ र अब हामीसँग जम्मा 2 महिनाको अवस्था छ। त्यसले गर्दा मलाई लाग्दैन कि अब जस्तै नीति तथा कार्यक्रमलाई नै बजेटले सम्बोधन गर्ने हो, त्यसले गर्दाखेरि बजेटले अब नीति तथा कार्यक्रम नै यति परम्परागत भइसकेपछि बजेटले नयाँ ढङ्गले लगिजाला भन्ने त आशै अब अपेक्षै मारे हुन्छ अब त।
हस् हस्, धन्यवाद। हस्।
रवि लामिछाने उहाँ अहिले पूर्वपक्षको लागि रूपन्देही कारागारमा हुनुहुन्छ, तर उहाँ पनि सञ्चारकर्मी, उप प्रधानमन्त्री गृहमन्त्री बन्नुभयो। जयप्रकाश प्रसाद आनन्द उहाँ सञ्चारकर्मी, उहाँ सञ्चार मन्त्री बन्नुभयो। गोकुल बास्कोटा उहाँसँग मसँगै काम गरेको मान्छे, उहाँ सञ्चार मन्त्री बन्नुभयो।